ल।
जेरी होइन त, पुरी, जुलेबी, तरकारी ठुलो रहेछ गाडी।
त्यो काटेको होला। हेलो, अहिले चाहिँ कति बज्यो? 10:17 भयो होला। म चाहिँ भर्खरै घर आएको। यो के हो? लाटे?
त्यो लाटे, यो कफी।
त्यो लाटे हो हस्बेन्डको, त्यो क्यापुचिनो हो मेरो। अनि we have three bread, अनि चारवटा अन्डा छ, अनि यो चिज स्प्रेड र एभोकाडो। अब ह्याट कहाँ छ? ह्याट लाउने हो, सुत्ने हो। आहा, 10 मिनट बसेपछि चाहिँ ठिक्क हुन्छ होला बडी पानी उ गर्न सक्ने। अलिक यो चाहिँ आजको हाम्रो बार्बिक्यू इभिनिङ होइन। ल, we expected visitor as well. There are two visitor here. Hello everyone, आज चाहिँ मन्डे हो। आज 21st April Monday हो। Let's get started for weekly video. अहिले चाहिँ कति बज्यो? 9 बज्यो। हामी चाहिँ रकडेलमा छौँ। खासमा हामी एभरेस्ट बुचरी मासु किन्न आएको थियौँ। हिजोदेखि नै हाम्रो जेरीपुरी खाने कार्यक्रम चाहिँ पेन्डिङ थियो। हिजो जेरीपुरी खाने भनेर के गर्यौँ हामीले? हामी लहना गएर भात खाएर आयौँ। अनि आज चाहिँ अब जेरी ए ल ल, सरी, थकाली खाना।
भात होइन, थकाली खाना। त्यत्रो स्ट्यान्डर्ड खानालाई।
अनि त्यसपछि स्ट्यान्डर्ड खाना नि। Right, no offense. अनि त्यसपछि अहिले चाहिँ अब हामी जेरी सोल्टी आएको जेरीपुरी तरकारी खानालाई। अनि एकछिनमा एभरेस्ट बुचरी गएर मासु लिएर घर जान्छौँ। मिठो छ? गुड्डेको चिया मिठो कि यो मिठो?
त्यो अर्कै स्वाद हो, यो अर्कै स्वाद हो।
$1को चिया र त्यसको $10को चियाको कम्पेयर गरे फेरि।
यो चिया $10 होइन होला। त्यो हेर्नु।
त्यो हेर्नु।
यो भित्र चिया हो नि त, वान टी लेखेको छ नि त।
हेर्नु नि त कति डलर रहेछ।
यसमा अन्डा, रोटी, पुरी अनि जेरी गरेर $10 हो।
तपाईँ टाइम पास नगर्नु त, त्यहाँ चिया।
अनि यसको $10 भने त $8 आउँछ।
चियाको दाम हेर्नु न।
स्पेसल नेपाली टी $4।
अनि?
अनि $10 किन भनेको?
$1को चिया र $4को कम्पेयर हुन्छ त? टाइम पास नगर्नु त तपाईँ, चिया खानु। तपाईँ टाइम पास एकदम गर्नुहुन्छ। मिठो?
नेपालको जस्तै चिया।
मिठो छ, अलिकति चिनी कम हो कि जस्तो।
अनि ठिकै छ।
ठिकै। जेरी खाएपछि ठिक्क हुन्छ।
जेरी खाएपछि पनि फर्काउँछ।
त्यो त जेरी खाएपछि चाहिँ अनि चिनी नहुँदा नि त्यो फरक पर्दैन।
झन् फरक पर्छ, यस्तो मिठो
अस्ट्रेलिया आएपछि त्यही जुलेबी जेरीमा कन्भर्ट भयो। अहिले जुलेबी भन्यो भने त मान्छेहरूले
अझ यसमा अझ अदरक अलिकति स्वाद हालेर झन् दामी। यो चिया चाहिँ मिठो हुन्छ, डढेको दुधको कस्तो दामी।
No, no, no.
हो र।
मिठो छ।
ल, यो चाहिँ पहिलो डिस हो, जेरीपुरी तरकारी होइन त?
हो।
ल।
जेरी होइन त, पुरी जुलेबी तरकारी। जुलेबी।
जुलेबी, जुलापी।
सुरु गरौँ होइन? टुट पऱ्यो होइन?
यो चाहिँ तिब्बतियन ब्रेकफास्ट होइन त?
हो। रोटी चाहिँ ठुलो रहेछ फेरि।
त्यो काटेको होला। काम जानुभन्दा अगाडि रेडी भएको भिडियो बनाउँछु भनेको बिर्सेछु। अब अहिले चाहिँ 1:20 भयो। I'm going work. कस्तो घाम छ, तर आज हिजो जस्तो घाम छ जस्तो चाहिँ लागेन मलाई। अब काम जान्छु। अनि अघि ब्रेकफास्ट खाएर घर आएपछि चाहिँ अस्ति हिजो उसिनेको मकै थियो, अन्त मकैलाई भुटेर बोकेको छु, दही र मकै खान्छु भनेर। अब चाहिँ I'll see you later. Hello, अहिले चाहिँ कति बजे? 10:17 भयो होला। म चाहिँ भर्खरै घर आएको। Let's see what Dahal बाको ज्वाइँ made for dinner. Oh wow, Dahal बाको ज्वाइँ made माम. Nice, nice, nice. Dahal बाको ज्वाइँ, nice, nice performance. What did Dahal बाको ज्वाइँ made for? Oh, what is that? Can you explain?
मासु।
के को?
खसी।
ल, दाहाल बाको ज्वाइँ मेड खसीको मासु। अनि यो चाहिँ दाल रहेछ। अनि त्यो चाहिँ के हो?
त्यो ह्याकुला।
खसीको ह्याकुला रहेछ। अब चाहिँ we will have खाना, होइन त? तपाईँको भोलि काम छ?
छ।
मेरो पनि भोलि कलेज छ। अब चाहिँ हामी खाना खान्छौँ अनि I'll see you tomorrow. Bye bye. Hello, good morning. आज ट्युसडे हो। Let's get started for the day. Let's pack my bag for ट्युसडेको class. यो हेडफोन चाहिँ म उसमा, एयरपड्स चाहिँ यो उसमै ज्याकेटको गोजीमा बोक्छु। अनि घरको चाबी, किनभने कोही छैन घरमा। अस्ति घुमेर आएपछिदेखि चाहिँ I forgot to write diary, so diary बोक्नु पऱ्यो। अनि ल्यापटप, it's essential. अनि त्यसपछि के बोक्नु पर्यो भनेपछि this one. Ouch, ouch. त्यसपछि दिस, यो एक्सेलसियाको ह्यान्डबुक अनि कपी बोक्छु। ल, and then I'm done. ल, अब चाहिँ म निस्केको। हिजो चाहिँ खाना खाएर हस्बेन्ड सुत्नुभयो। अनि त्यसपछि ल्यापटपमा मैले अहिलेसम्म हेर्ने कथा हेरेको छैन, अनि हेरेको थिएन हिजोसम्म चाहिँ। अनि मैले त्यो जुन तारालाई खोज्दै भन्ने एपिसोडको सानो क्लिप देखेको थिएँ, तपाईँहरू मलाई खोज्दै आउनुभएको भन्ने सुनेको थिएँ। अनि मलाई कस्तो हार्ट टचिङ लाग्यो। अनि त्यसपछि अनि मैले हिजो खोजेर हेरेको, कस्तो राम्रो रहेछ, कस्तो मन पऱ्यो। अनि मैले अर्को एपिसोड पनि स्टार्ट गरेको छु, गरी खानेहरूको कथा भनेर। त्यो पनि मलाई पुरै सुन्न मन लागेको छ। अहिले म सुन्दै सुन्दै जानु पऱ्यो। आज चाहिँ चिसो चिसै रहेछ, अहिले पानी पर्ला जस्तो भएको छ वेदर चाहिँ। पानी त पर्दैन होला है, छाता बोकेको छैन, पानी परेर भिजाउन पनि बेर छैन।
मैले छाता बोकेको थिइनँ अनि आइडी कार्ड पनि बोकेको थिइनँ। आइडी कार्ड त केही हुँदैन भन्ने सोचेर आधी बाटो गएँ। आधी बाटो भन्दा नि त्यो लाइटसम्म गइरहेको थिएँ, अनि फेरि फर्केर आएँ। आइडी कार्ड पनि बोकेँ, छाता पनि बोकेँ। यस झन् दर्केर पऱ्यो, झन् भिजिन्थ्यो। त्यो भएर छाता बोकेर हिँडेँ। अब चाहिँ कलेजको लागि ट्रेन कतिखेर 22कोदेखि 25को हुनसक्छ, त्यही ट्रेन क्याच गर्छु अनि म पछि भेट्छु। आज चाहिँ वेन्सडे हो। म चाहिँ कलेज सकेर कोल्स आएको। Husband is waiting for me. यहाँबाट मासु लगेर मेबी will have. हामीले कति घन्टापछि भेटेको?
हिजो 24 घन्टा।
ल।
कति छ?
24 कसरी भयो? आज बिहान त कुन लिने? ओके, लिनु छ।
भयो भयो।
हेलो एभ्रिवान, आज चाहिँ थर्सडे हो, 24 अप्रिल। अहिले चाहिँ ठ्याक्क 8 बजेर 50 मिनट गयो। म चाहिँ अघि नै उठेको, 6:30 बज्यो, 6:30मा उठेको म। 6:30मा उठेर अनि पानी खाएँ, दबाई खाएँ, अनि फ्रेसन अप भएर अनि बाहिर लुगा सुकाएको थियो, लुगा उठाएँ, अनि लन्ड्री गर्नलाई वासिङ मेसिन स्टार्ट गरेर आएँ। अहिले वासिङ मेसिन भइसक्यो। अनि बेडमा बसेर म चाहिँ why woman वा किल भन्ने सिरिज हेर्दैछु। अब अहिले चाहिँ म युट्युब छोडेर भनेको युट्युबमा भिडियो बनाउन छोडेर चाहिँ होइन, युट्युबमा चाहिँ युट्युब स्क्रोल गर्न छोडेर मैले नेटफ्लिक्स अनि एसबिएस अन डिमान्ड अनि सेभेन प्लसहरूमा लागेको छु। किनभने अस्ति 101को असाइनमेन्टमा मैले के फिडब्याक पाएँ भन्दाखेरि, "Your English is very weak, you need to join English class" भनेर फिडब्याक पाएँ। अनि मेरो भोकाबुलरीहरू इन्क्रिज हुन्छ, अब इङ्ग्लिस वर्डहरू मेरो उसमा काउन्ट एड हुन्छ भनेर चाहिँ म अनि इङ्ग्लिस सिरिजहरूतिर लागेको छु। हिजो चाहिँ म फार्मर गेट वाइफ कि गेट म्यारिड भन्ने ऊ छ सेभेन प्लसमा, त्यो हेर्दै थिएँ। अनि त्यो चाहिँ त्यो चल्दै चलेन, अनि त्यो छोडेर म why woman किल भन्नेमा स्टार्ट गरेको छु। त्यो स्टार्ट त अलिक अगाडि नै गरेको थिएँ, तर त्यो कम्प्लिट चाहिँ गरेको थिएन। अनि त्यो बसेर हेर्दै थिएँ यत्तिकै बेडमा बसेर। अनि मेरो नेक्स्ट विक चाहिँ मेरो बर्थडे हो। अनि त्योभन्दा अगाडि नै मलाई चाहिँ "What I learn in mid twenties" भनेर भिडियो बनाउनु भन्दा पनि इट्स मैले के के अहिलेसम्म मैले लाइफमा के के सिकेँ अनि के के चाहिँ लर्न गरेँ भन्ने कुरा चाहिँ मैले यस्तो ब्रिफ लेखेको छु। लिटरली त्यो स्क्रिप्ट नै रेडी पारेको छु मैले। त्यो लेखेन भने त म के के बोल्छु, आउट अफ ट्र्याक जान्छु भनेर मैले त्यो रेडी पारेको छ। यो किताबमा मैले रेडी पारेर राखेको छ। अब कुन दिन, कुन दिन भन्दा पनि आज चाहिँ बनाउँदिनँ होला, किनभने आज मेरो फोनमा चार्ज छैन। मैले चार्जमा राखेर फोनमा भिडियो बनाइरहेको छु। आज चाहिँ भ्याउँदिनँ होला। आज भ्याएन भने भोलि अथवा कहिले हुन्छ, तर मैले त्यो भिडियो चाहिँ सन्डेसम्ममा अपलोड गरिसक्छु। मेरो अर्को एउटा भिडियो पनि अपलोड गर्नुपर्ने छ, जर्भिस बेको, डे 2 इन जर्भिस बे भनेर। हिजो ट्रेनबाट आउँदाखेरि एडिट गर्दै गर्दै आइरहेको थिएँ, त्यो पनि अपलोड गर्छु होला। भरे बेलुका त्यो अपलोड गर्छु कि अब कलेज जाँदाखेरि चाहिँ त्यो बाटोमा फ्री हुन्छ, अनि एडिट गर्दै गर्दै जान्छु। अब चाहिँ म बेडबाट निस्किन्छु, अनि त्यसपछि ब्रेकफास्ट बनाउँछु आफ्नो लागि, कफी बनाउँछु, किनभने आज चाहिँ मलाई लन्च खाइहाल्न मन छैन, अलिकति ढिलो 1-2 बजीतिर गर्छु होला। साग ल्याउनु भएको थियो हिजो हस्बेन्डले, साग पकाउँछु, अनि त्यसपछि दाल बनाउँछु, टमाटर छ, टमाटरको अचार बनाउँछु, अनि म चाहिँ रोटी तरकारीहरू खाएर जान्छु। अनि म गइसकेपछि ठिक्क म कलेज जाने, हस्बेन्ड आउने बेला हुने रहेछ। अनि बेलुका चाहिँ बेलुकाको लागि पनि ठिक सजिलो हुन्छ भनेर, किनभने मैले हिजो अस्ति कुकिङ नै गरेको थिइनँ, जे जे छ त्यो अलिअलि ठिकै एक दिनको लागि बनाउँदै खाने गरेको थियो। सो अब चाहिँ म आजको लागि स्टार्ट हुन्छु। अनि त्यसपछि लन्ड्री सुकाउनु पनि छ मेरो। अनि यो सिरिजहरू हेर्दै हेर्दै गर्छु। केही पनि फिल्म गर्दिनँ किनभने मेरो फोन चार्जमा भर्खरै जोडेको, मैले चार्जमा 2% थियो र भर्खरै चार्जमा जोडेको फोन डेड हुन्छ भनेर। सो अब मेबी लन्च सन्च बनाइसकेपछि चाहिँ त्यो भिडियो चाहिँ सुट गर्छु कि भन्ने सोच्दैछु। सो अब एकछिनमा भेट्नेछु म तपाईँहरूलाई। Till then bye. ल, म चाहिँ ब्रेकफास्ट लिएर आइपुगेँ। स्प्रिङ रोल, दुई तिनवटा स्प्रिङ रोल अनि रोस्टेड चिकपिज, दुईवटा अन्डा, अनि त्यसपछि ब्रेडमा चिज स्प्रेड र एभोकाडो म्यास हो यो चाहिँ, त्यो डब्बावाला हो। अनि here's my cappuccino. आहा, let's start with unhealthy. This is my favorite thing to eat. अब चाहिँ I'll enjoy my breakfast and see you. Hello, good morning. आज चाहिँ फ्राइडे हो। Let's get started for the day. आज चाहिँ कस्तो हुस्से लाग्यो जस्तो भएको छ।
जाडो सुरु भयो।
अनि I'll show you what's for our breakfast भनेर। यस्तो ब्रेकफास्ट खाने सौभाग्य चाहिँ विकडेजमा एकदम कम नै भेटिन्छ। आज चाहिँ पब्लिक हलिडे भएकोले हो। ब्रेकफास्टमा चाहिँ यो मेरो हो।
पब्लिक होलिडेमा पनि एन्जेक डे।
यो के हो? लाटे।
त्यो लाटे, यो कफी।
त्यो लाटे हो हस्बेन्डको, त्यो क्यापुचिनो हो मेरो। अनि we have 3 bread अनि 4वटा अन्डा छ। अनि यो चिज स्प्रेड र एभोकाडो डिप म स्प्रेड गर्छु अनि will have our breakfast.
फेरि भिडियो यताबाट बनाउनु भने।
होइन, त्यो ऊ ट्राइपडवाला भिडियो, यो भिडियो होइन क्या, त्यो अर्को।
ओ या या।
ए
सुरु गरौँ।
तपाईँलाई गर्मी जस्तो लागेन?
मलाई गर्मी लागेको छ।
गर्मी लागेको नि?
अँ, तर मौसम चिसो छ, गर्मी लागेको छ।
मलाई त्यसै मौसम चिसो छ, गर्मी लागेको छ।
केही नगरेर हो क्या।
कफी खाँदै गर्ने हो। लम सरी,
कफीमा त त्यस्तो हुन्छ नि क्या, कहिले कफी नखाएको मान्छेले।
what was that?
कफीमा माथि त्यो डिजाइन बुट्टा निकाल्छन् किन त?
Design होइन, यहाँ हेर्नु, डट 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 छ।
हुन्छ त, घरमा बनाएको कफी केही न केही हुन्छ नि, 100% कहाँ हुन्छ त? यस्तो मिठो बनायो, बुढाले बनाएको कफी मिठो बनाएर खानुपर्ने हो।
मान्नु र हुनु is different thing.
क्यामेरामा देखाउँ, राम्रो छ कि छैन। एम्पायर चाहियो नि त हामीलाई त यहाँ।
अनि मिठो छैन भनेको होइन, त्यो लम्पले चाहिँ तितो हुन्छ भनेको मात्रै हो, मिठो छैन। No doubt you make good coffee, hats off, big round of clap to my husband
coffee किन
for making coffee for us. You deserve.
ठुस्स जवाफ आइहाल्यो।
त्यस्तो होइन नि,
होइन भन्ने बेलामा भनिसक्यो अनि त्यस्तो होइन नि गरौँ।
हल्का खानु खानु
के खानु त्यो कि यो?
पिउनु
यो घाम लाग्दैन जस्तो छ कि लाग्छ लाग्दैन?
खै लाग्नुपर्ने हो।
पानी परेछ है राति।
हामी सुत्नुभन्दा अगाडि नै पानी परेको थियो हिजो। कलेज ठ्याक्क पुगेपछि कत्रो पानी परेको थियो क्या। तपाईँ घरमा हुनुहुन्थ्यो होला हिजो कतिखेर रात कत्रो परेको थियो।
ए अँ, हिजो हामी तास खेल्दाखेरि कत्रो चाहिँ होइन, सानो परेको थियो हाम्रो यहाँ चाहिँ।
हो होइन, त्यहाँ चाहिँ के कत्रो ठुलो आवाज आएको थियो कि। अनि फेरि वेदरमा चाहिँ पानी देखाउँदैन,
अकस्मात वर्षा भएछ त्यसमा।
हामी छक परिरहेको थियौँ। हाम्रो टिचर त भिज्दै आउनुभएको थियो क्या। अनि
छाता बोकेर जानु क्या एउटा हिँड्दा बर्खा लागेपछि।
अस्ति मङ्गलबारको क्लासको लागि म उहाँसम्म पुगेँ होइन, पानी अलिअलि अलिअलि मात्रै थियो। अनि घडी हेरेको, मसँग टाइम रहेछ घर आएर छाता लिएर जानलाई। आइडी कार्ड पनि बिर्सेको थिएँ मैले, अनि फेरि म घर आएँ अनि छाता साता लिएर गएँ।
यो कपालहरूलाई अलिकति कन्ट्रोल गरौँ क्या। उता यसलाई।
अब कपाल हो, झर्छ, के गर्नु होइन, गाह्रो छ।
खानेकुरा यहाँ छ नि त। Hygienic.
Yeah, I know about hygiene, but still.
हिजो पुदिनाको पत्ता टिपेको कि मुन्टा टिपेको?
मुन्टा मुन्टा टिप्ने भन्ने आदेश आएको थियो नि त।
पत्ता टिप्नु हुँदैन, मुन्टा टिप्ने हो।
पत्ता टिप्ने।
मुन्टा टिपेको।
अचार खानु न, कस्तो मिठो छ।
अहिले खाउँ सबै चिज। के
मैले बारीको खोर्सानी।
बारीको खोर्सानी टिप्नु हुँदैन थियो क्या, चढाउने हो भगवान्लाई पहिला।
के भगवान्लाई चढाएँ, भगवान्लाई सम्झिएँ, तपाईँ भगवान्लाई खोर्सानीको लागि मैले धन्यवाद दिएँ।
फलेको पहिलो फल चढाउनुपर्छ भनेको छ, मिसमास पारेर बनाइसकेको छ र।
कस्तो खुसी भएको थियो, बल्ल बल्ल खोर्सानी फल्यो भनेर। अनि
त्यो एउटा टिप्ने होइन नि खोर्सानी त्यहाँ।
टिप्दिनँ अब, त्यो खोर्सानी थिएन नि त घरमा।
तर अब जाडो लागेपछि त किक्रिक्क हुन्छ क्या चिसोले, त्यसलाई मोड्दा हुन्छ क्या, त्यो सबै बाहिर निस्क्यो। अँ
यहाँबाट चुन छ है, ऊ भएको छ यहाँ।
कुन छ?
ग्याली ग्यालवाला अन्डा छ।
ग्यालगालवाला हो त्यो पनि ग्यालगालवाला हो। मैले त यो प्लेट नजिक लगाउनु पऱ्यो नि त, अलिक अप्ठ्यारो भयो यता।
ओहो ओहो,
टी टेबल चाहिँ अलिकति राम्रो व्यवस्था गर्ने बेला भयो अब। उही
अब युट्युबबाट आएको पहिलो कमाइले टी टेबल किन्नुपर्छ होला।
युट्युबबाट त आउला आउला जस्तो छ।
सर के भयो अरे भन्नु त, यता हेरेर।
मौसम क्या,
अँ च्यालेन्ज गरे मौसमले।
मौसमले चाहिँ पानी गएर हाम फाल्नु जस्तो भयो फेरि एकैछिनमा।
अँ
अघि एकछिनमा चाहिँ सिरकै उडाउनु जस्तो भयो त्यहाँ। के भयो?
के हामी खास बार्बिक्यू गर्न आएको हो,
अब चाहिँ भाग्ने बेला
अनि बार्बिक्यू गर्नलाई चाहिँ हामीले के बिर्स्यौँ? ओइल बिर्स्यौँ। ओइल बिना पनि बार्बिक्यू हुन्छ कि भनेर हामी आयौँ, तर ठाउँ खाली छैन।
हुन्छ।
एक ठाउँमा बिजी थियो अनि त्यहाँ त टाइम लाग्छ होला, there were lot of people, ठुलो ग्रुप थियो अनि एक टाइम लाग्छ होला भनेर हामी यता आयौँ। अनि एकचोटि यो ठाउँ हेरेर गयौँ, अनि गाडीसम्म पुगेर फेरि गाडी लिएर आउँदाखेरि त यो ठाउँ भरिसकेको थियो। पालो आउँछ कि भनेर स्टिल we are waiting. अब एकछिन सुत्ने हो यहाँ घाममा। JP is ready to go पानीमा, तर he is still 50-50 डिसिजनमा, होइन त सर? अब ह्याट कहाँ छ, ह्याट लाउने हो, सुत्ने हो। आहा, 10 मिनट बसेपछि चाहिँ ठिक्क हुन्छ होला बडी पानी उ गर्न सक्ने। अहिले त चिसै छ। आउनु नि त, ढल्किनु आउनु, त्यो खोलिदिनु नि त माथिको। होइन सबैको त्यो।
के हो पानी पर्छ।
ओ बोय, क्या लड़का है, इसे तो मजा आएगा। कति छ? भयो आउनु।
नुहाउने इच्छा पुरा भइहाल्यो।
नुहाइयो होइन त, स्विमिङ गरियो, नुहाइयो। ए
खाली भएछ? ए कडा भएछ त्यहाँ त।
के हो न त?
हामी पोका।
यो चाहिँ आजको हाम्रो बार्बिक्यू इभिनिङ होइन? This is the होइन। हेलो एभ्रिवान, आज चाहिँ स्याटरडे हो। आज चाहिँ कति गते हो? 26, किनभने तारिक 26, 26 हो, किनभने 28 भनेको मन्डे हो। त्यो कुरा मलाई थाहा छ राम्रोसँग। हेलो एभ्रिवान, आजको स्याटरडे चाहिँ हामी हाम्रो मिनी किचन गार्डनबाट स्टार्ट गरौँ। किचन गार्डन करेसाबारी। पहिला यो
के हो यो?
एकछिन ल, म ब्याक गर्छु क्यामेरा। अस्ति यो पुदिना कस्तो भएको थियो है, अहिले कस्तो राम्रो हरियो भएर आयो, आँखालाई पनि हेर्न रमाइलो हुने गरी। अनि यो दुइटा चारवटा क्यारेटमा चाहिँ राम्रोसँग पुदिना फलेको छ। कस्तो आश गरेर मेथी रोपेको, मेथी खासै प्रभावकारी ढङ्गले चाहिँ भएन। यहाँ चाहिँ खोर्सानी छ। एउटा खोर्सानी चाहिँ मैले हिजो अस्ति शुक्रबार, शुक्रबार बिहिबार मैले उसमा चलाएँ, अचारमा। किन चलाएको भनेर मलाई यहाँ कराउँदै हुनुहुन्छ हस्बेन्डले। अनि यहाँ चाहिँ हिजो उताबाट गाडी आएर यस्तो भित्र छिरेर यहाँ एक्सिडेन्ट भएको थियो। धन्न गाडीको मान्छेहरूलाई चाहिँ केही भएन। दुईवटा घरको वाल नै ऊ भएको छ। मैले अब गाडी सिक्नुपर्छ भन्ने माइन्ड मेकअप गरिसकेको थिएँ, अनि त्यस्तो भयो। अनि त्यस्तो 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 इन्सिडेन्टले झन् डर लाग्यो मलाई। तर होइन, I need to. अब एक महिनामा, एक महिना त होइन, अब कति लाग्छ मलाई गाडी सिक्न चाहिँ I don't know, तर मैले गाडी सिक्नुपर्छ भन्ने चाहिँ माइन्ड मेकअप गरिसकेको छु। ल, we expected visitor as well. There are two visitor here. बिहान उठेर फ्रेस भएर अनि I started doing painting. Look at this rainbow color भन्दा चाहिँ धेरैवटा कलर छ यहाँ, सातवटा प्लस कलर छ। तर it looked very beautiful. आज चाहिँ मैले दुईवटा कलर मिक्स गरेर बनाएर थिएँ, एकदम राम्रो भएको छ। My husband told यो पिक्चर चाहिँ अझै इम्प्रोभाइज हुनसक्छ, so he gave me rough idea of the sketch. Maybe I'll do it tomorrow. अब अहिले चाहिँ हामी ग्रोसरी गर्नको लागि स्टेसनतिर जान्छौँ, होइन त? अनि केही कुरा ल्याउनु पर्ने छ। अब चाहिँ हामी ग्रोसरी गर्न हिँडेको, होइन त? सो के के ल्याउँछौँ? लसुन, जिन्जर गार्लिक पेस्ट ल्याउँछौँ एउटा चाहिँ। अनि अरू चाहिँ केही हरियो सागपात भेट्यो भने हरियो सागपात, फ्रेस भेजिटेबल्स, अरू सबै थोक त छ, फ्रुट्स, दुध, अन्डा सन्डा त छ।
यसरी जाउँ, मायाले यसरी हुन्छ, यसरी क्या।
ल, we came after grocery चाहिँ हामीले कोला ल्यायौँ।
टमाटर।
कोला, टमाटर, अरू के ल्यायो? फुलकोपी,
सुन्तला,
म्यान्डरिन, अनि जुकिनी हरियोको लागि, खोर्सानी।
हरियो खोर्सानी।
अनि त्यसपछि कहिलेकाहीँ चाहिँ यस्तो चाउमिनहरूमा यो फ्रोजन, ए चाउमिनहरूमा ब्रोकलीहरू हाल्नुहुन्छ नि, त्यही भएर ब्रोकली ल्याएको।
यो हरियो खोर्सानी। यो चाहिँ।
अनि मकै, अब यो डिनरको लागि हो। म रेडी पार्छु ल डिनरलाई।
Okay, thank you.